भगवद् गीता अध्याय 4, ज्ञान कर्म सन्यास योग। कुरुक्षेत्रको रणभूमिमा युद्ध सुरु हुनै लागेको छ। क्षणभर सबै कुरा स्थिर छ, शङ्खनाद रोकिएको छ, तर अर्जुनको मनको तनाव रोकिएको छैन। धुलो आकाशमा उडिरहेको छ। रथको बीचमा अर्जुन उभिएका छन्। हातमा गाण्डीव छ, तर मन दृढ छैन। रथका सारथी श्रीकृष्ण छन्, शान्त, स्थिर। उहाँको अनुहारमा डर छैन, हडबडी छैन। त्यही शान्त वातावरणबाट अध्याय 4 सुरु हुन्छ। श्रीकृष्ण अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, म आज तिमीसँग जुन योगको कुरा गर्दैछु, यो नयाँ शिक्षा होइन, यो आज बनाइएको सत्य पनि होइन, यो अनादिकालदेखि चल्दै आएको सत्य हो। मैले यही योग पहिला सूर्यदेव विवस्वानलाई दिएको थिएँ। यी शब्दसँगै वर्तमान समयको पर्दा बिस्तारै हट्छ। ज्ञानको यात्रा धेरै पछाडि फर्किन्छ। श्रीकृष्ण निरन्तर बोल्नुहुन्छ, विवस्वानले यो ज्ञान मनुलाई दिए, मनुले इक्ष्वाकुलाई दिए। यसरी यो योग गुरुबाट शिष्यमा, महाराजाबाट राजामा परम्पराको रूपमा सुरक्षित हुँदै आयो। यहाँ श्रीकृष्ण एउटा कुरा स्पष्ट भन्नुहुन्छ, ज्ञान कुनै एकजनाको सम्पत्ति होइन। ज्ञानलाई जोगाएर अगाडि बढाउनु परम्पराको जिम्मेवारी हो। उहाँ फेरि भन्नुहुन्छ, तर हे अर्जुन, समय बित्दै गयो, मानिसहरूको चेतना कमजोर हुँदै गयो, अर्थ बिर्सियो, केवल अभ्यास मात्र बाँकी रह्यो। त्यसैले यो योग पृथ्वीमा हराउँदै गयो। अर्जुन शान्त भएर सुनिरहेका छन्, तर उनको मनभित्र एउटा प्रश्न जन्मिसकेको छ। अर्जुन भन्छन्, हे केशव, तपाईँको जन्म त हालै भएको हो, सूर्यदेवको जन्म त धेरै पुरानो छ। त्यसो भए म कसरी बुझौँ कि तपाईँले सुरुमा यो योग दिनुभयो? यो प्रश्न केवल इतिहासको होइन, यो सीमित मानवीय बुद्धिको प्रश्न हो। श्रीकृष्ण मुस्कुराउनुहुन्छ। उहाँको मुस्कानमा न व्यङ्ग्य छ न अहङ्कार, त्यहाँ केवल स्मरण छ। उहाँ भन्नुहुन्छ, हे अर्जुन, तिमी र मैले धेरै जन्म लिएका छौँ। ती सबै जन्म मलाई याद छन्, तर तिमीलाई ती सम्झना छैनन्। यहाँ श्रीकृष्ण अर्जुनलाई होच्याउनुहुन्न, उहाँ केवल यथार्थ देखाउनुहुन्छ। ज्ञान भनेको सम्झनाको विस्तार हो, अज्ञान भनेको बिर्सनुको परिणाम हो। त्यसपछि श्रीकृष्ण भन्नुहुन्छ, म अजन्म हुँ, म नष्ट हुँदिन, म सबै प्राणीको ईश्वर हुँ। म आफ्नै इच्छाले र आफ्नै माया शक्तिबाट जन्म लिन्छु। यहाँ अवतारको अर्थ स्पष्ट हुन्छ। अवतार बाध्यताले होइन, अवतार करुणाबाट हुन्छ। श्रीकृष्णको स्वर अझ गम्भीर बन्छ। अर्जुन, जब जब धर्म कमजोर हुन्छ, जब अधर्म बलियो हुन्छ, तब म प्रकट हुन्छु। यहाँ धर्म भन्नाले कर्मकाण्ड होइन, धर्म भन्नाले सत्यमा अडिग रहने शक्ति हो। साधुहरूको रक्षा गर्न, दुष्टहरूको अन्त्य गर्न र धर्मलाई फेरि स्थापित गर्न म युग युगमा आउँछु। अब अर्जुनको आँखामा शङ्का छैन, त्यहाँ श्रद्धा छ र अलिकति भए पनि मिसिएको छ। श्रीकृष्ण अब आफ्नै जन्म र कर्मको रहस्य खोल्नुहुन्छ। मेरो जन्म र मेरो कर्म दुवै दिव्य छन्। जसले यस सत्यलाई ठिकसँग बुझ्छ, उसले शरीर छोडेपछि फेरि जन्म लिँदैन, उसले मलाई प्राप्त गर्छ। यहाँ मोक्ष कुनै इनाम होइन, मोक्ष भनेको बोधको परिणाम हो। अब श्रीकृष्ण मानव कर्मतर्फ ध्यान दिनुहुन्छ।
उहाँ भन्नुहुन्छ, राग, डर र क्रोध छोडेर ममा आश्रित भएर धेरै मानिसहरू ज्ञानद्वारा शुद्ध भए र अन्तत मेरो स्वरूपमा पुगे। श्री कृष्ण अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ, मानिस जसरी मलाई शरण लिन्छ म पनि उसलाई त्यही रूपमा स्वीकार गर्छु। सबै मानिसहरू थाहा होस् या नहोस् अन्तत मेरो मार्गमै हिँडिरहेका छन्। अब कर्मफलको रहस्य खुल्छ। श्री कृष्ण भन्नुहुन्छ, मानिसहरू कर्मफल छिट्टै चाहन्छन्, त्यसैले उनीहरू देवताको पूजा गर्छन्, किनकि यो संसारमा कर्मको फल छिट्टै देखिन्छ। तर श्री कृष्ण तुरुन्तै स्पष्ट गर्नुहुन्छ, गुण र कर्मको आधारमा चार वर्णको व्यवस्था मैले गरेको हुँ, तर मलाई त्यसको कर्ता नसम्झ, म अकर्ता हुँ। यो कुरा निकै गहिरो छ। श्री कृष्ण भन्नुहुन्छ, कर्मले मलाई बाध्दैन, मलाई कर्मको फलको चाहना छैन। जसले मलाई यसरी बुझ्छ ऊ पनि कर्मले बाधिँदैन। यही अध्याय 4 को मुख्य सन्देश प्रकट हुन्छ। कर्म त्याग गर्नु पर्दैन, आसक्ति त्याग गर्नुपर्छ। यो सत्यलाई बुझेर पहिलाका ज्ञानीहरू पनि मुक्तिको चाहना राख्दै कर्म नै गर्थे। त्यसैले श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, तिमी पनि आफ्नो कर्म गर। श्री कृष्ण अर्जुनलाई युद्धबाट भाग्न सिकाउनुहुन्न, उहाँ अर्जुनलाई कर्ममा नबाधिन सिकाउनुहुन्छ। यहाँ अर्जुन फेरि प्रश्न गर्छन्, हे प्रभु, कर्म के हो, अकर्म के हो? म यस विषयमा अल्मलिएको छु। श्री कृष्ण गम्भीर हुँदै भन्नुहुन्छ, यस विषयमा ठुला कवि र ज्ञानीहरू पनि अल्मलिन्छन्। कर्मको गति निकै गहिरो छ। अब श्री कृष्ण सूक्ष्म सत्य खोल्नुहुन्छ। कर्म के हो, विकर्म के हो र अकर्म के हो, यी सबै कुरा बुझ्न जरुरी छ। त्यसपछि अध्याय 4 को सबैभन्दा गहिरो वाक्य आउँछ, जो कर्म गर्दै पनि अकर्म देख्छ र अकर्ममा पनि कर्म देख्छ, त्यही साँचो बुद्धिमान हो। यहाँ श्री कृष्ण बाहिरी काम भन्दा भित्री चेतनालाई महत्त्व दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, जो सबै कर्म, इच्छा र कामनाबाट मुक्त छन्, जसका कर्म ज्ञानरूपी आगोले जलेका छन्, उही व्यक्ति ज्ञानी हो। श्री कृष्णको वाणी निरन्तर बगिरहेको छन्, न कुनै हतार छ न कुनै आवेग। उहाँ कर्मको गहिरो रहस्यबाट अर्जुनलाई बिस्तारै यज्ञतर्फ लैजानुहुन्छ। श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, कर्म केवल बाहिरी काम मात्र होइन, कर्म चेतनासँग जोडिएको प्रक्रिया हो। त्यसैले कर्मको मार्ग बुझ्न गाह्रो हुन्छ। अर्जुन मौन छन्। अब उनी प्रश्न गर्ने अवस्थामा छैनन्। उनी सुन्न र बुझ्न तयार छन्। अब श्री कृष्ण यज्ञको विषय खोल्नुहुन्छ। यस संसारमा यज्ञका धेरै रूप छन्। कसैले देवताको यज्ञ गर्छन्, कसैले इन्द्रिय संयमलाई नै यज्ञ बनाउँछन्। यहाँ श्री कृष्ण आगो र आहुतिको मात्र कुरा गर्नुहुन्न, उहाँ चेतनालाई अर्पण गर्ने कुरा गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, केही योगीहरूले सुन्ने, हेर्ने, छुने यी इन्द्रियहरूलाई संयम रूपी अग्निमा अर्पण गर्छन्। केहीले शब्द, रूप, रस जस्ता विषयलाई इन्द्रिय रूपी अग्निमा अर्पण गर्छन्। श्री कृष्ण स्पष्ट गर्नुहुन्छ, यज्ञ भनेको त्याग हो, अहंकारको त्याग। उहाँ फेरि भन्नुहुन्छ, केही योगीहरूले सबै इन्द्रियका कर्म र प्राणका कर्मलाई आत्मा संयम रूपी ज्ञानको आगोमा अर्पण गर्छन्।
यहाँ यज्ञ बाहिर हुँदैन, यहाँ यज्ञ भित्र हुन्छ। श्री कृष्ण अगाडि बढ्नुहुन्छ। केही मानिस द्रव्य यज्ञ गर्छन्, केही तपस्यालाई यज्ञ बनाउँछन्, केही योगलाई यज्ञ बनाउँछन् र केहीले स्वाध्याय र ज्ञानलाई नै यज्ञ बनाउँछन्। सबै यज्ञ फरक फरक देखिए पनि उद्देश्य एउटै हो, आत्मशुद्धि। श्री कृष्ण भन्नुहुन्छ, केही योगीहरूले प्राण र अपानको गति संयम गर्छन्, प्राणायामलाई नै यज्ञ बनाउँछन्। यहाँ श्री कृष्ण कुनै नयाँ अभ्यास सिकाइरहनु भएको छैन। उहाँ यज्ञ कति व्यापक छ भनेर देखाउनुहुन्छ। उहाँ अगाडि भन्नुहुन्छ, नियत आहार गर्ने योगीहरूले प्राणलाई प्राणमै अर्पण गर्छन्। यस्ता सबै मानिस यज्ञको सार बुझ्ने हुन्। अर्जुन बिस्तारै बुझ्न थाल्छन्, यज्ञ बाहिरी विधि होइन, यज्ञ चेतनाको परिष्कार हो। अन्त्यमा श्री कृष्ण परिणाम बताउनुहुन्छ। यज्ञबाट बाँचेको अमृत ग्रहण गर्नेहरू सनातन ब्रह्मामा पुग्छन्। यज्ञ नगर्नेका लागि यो लोक नै छैन, परलोक त झन कसरी हुन्छ? यो चेतावनी कठोर होइन, यो केवल यथार्थ हो। श्री कृष्ण भन्नुहुन्छ, वेदमा यज्ञका धेरै रूपहरू वर्णन गरिएका छन्। यी सबै कर्मबाटै जन्मिएका हुन्। यसलाई सही रूपमा बुझ्ने व्यक्ति मुक्त हुन्छ। अब श्री कृष्ण निर्णायक कुरा भन्नुहुन्छ, हे परन्तप अर्जुन, यी सबै यज्ञ मध्ये सबैभन्दा श्रेष्ठ यज्ञ ज्ञान यज्ञ हो। यही अध्याय 4 आफ्नो शिखरमा पुग्छ। श्री कृष्ण भन्नुहुन्छ, किनकि सबै कर्म अन्तत ज्ञानमै गएर टुङ्गिन्छ। यहाँ ज्ञान भन्नाले सूचना होइन, ज्ञान भन्नाले बोध हो। अब अर्जुन नम्र स्वरमा सोध्छन्, हे प्रभु, यस्तो ज्ञान म कसरी प्राप्त गर्न सक्छु? श्री कृष्ण उत्तर दिनुहुन्छ, प्रणाम गरेर, प्रश्न गरेर र सेवा गरेर। यहाँ तीन कुरा स्पष्ट हुन्छन्: अहंकार छोड्नु, जिज्ञासा जगाउनु र समर्पण सिक्नु। उहाँ भन्नुहुन्छ, तत्त्वदर्शी ज्ञानीहरूले तिमीलाई ज्ञान उपदेश दिनेछन्। यहाँ श्री कृष्ण आफूलाई मात्र गुरु घोषणा गर्नुहुन्न, उहाँ गुरु परम्पराको सम्मान गर्नुहुन्छ। अब करुणाको सबैभन्दा गहिरो वाक्य आउँछ, हे अर्जुन, यदि तिमी सबैभन्दा ठुलो पापी नै किन नहौ, ज्ञान रूपी नौकाले तिम्रा सबै पाप पार गरिदिन्छ। यो वाक्य निराश र थाकेका आत्माहरूका लागि हो। जसरी बलिरहेको आगोले दाउरा जलाएर खरानी बनाउँछ, त्यसरी ज्ञान रूपी आगोले सबै कर्मका बन्धन जलाइदिन्छ। यहाँ कर्म नष्ट हुँदैन, यहाँ कर्मले बाँध्ने डोरी नष्ट हुन्छ। अब श्री कृष्ण ज्ञानको पवित्रता बताउनुहुन्छ। यो संसारमा ज्ञानभन्दा पवित्र अरू केही छैन। उहाँ भन्नुहुन्छ, योगमा सिद्ध भएको व्यक्तिले समयसँगै यो ज्ञान आफ्नै आत्मामा पाउँछ। ज्ञान जबरजस्ती हाल्ने कुरा होइन, ज्ञान त आफै प्रकट हुने अवस्था हो। अन्त्यमा श्री कृष्ण श्रद्धाको कुरा उठाउनुहुन्छ। जो श्रद्धावान छ, संयमी छ र सधैँ तत्पर छ, उही व्यक्तिले ज्ञान पाउँछ। ज्ञान पाएपछि उसले छिट्टै शान्ति पाउँछ। अन्त्यमा श्री कृष्ण चेतावनी दिनुहुन्छ, अज्ञानी, श्रद्धा नभएको र सधैँ शङ्का गर्ने व्यक्ति आफै नष्ट हुन्छ। उसले न यो लोक पाउँछ न परलोक, न त साँचो सुख। यहाँ संशय भन्नाले प्रश्न गर्नु होइन, सत्य अस्वीकार गर्नु हो। अब अन्तिम उपदेश नजिकिँदैछ। श्री कृष्ण भन्नुहुन्छ, हे धनञ्जय, जसले योगद्वारा कर्मको बन्धन छोडेको छ, जसको शङ्का ज्ञानले काटिएको छ, त्यस्तो चेतन व्यक्ति कर्मले कहिले बाधिँदैन।
अन्तिम आदेश स्पष्ट र करुणामय छ। यसैले अज्ञानबाट जन्मिएको हृदयको शङ्का ज्ञानरूपी तरवारले काट। क्षणभर सबै शान्त हुन्छ। श्रीकृष्ण अन्तिम शब्द भन्नुहुन्छ, योगमा स्थिर हौ, उठ अर्जुन। यही अध्याय 4 समाप्त हुन्छ। भगवद् गीता अध्याय 5, कर्म सन्यास योग। कुरुक्षेत्रको रणभूमि अझै शङ्खनाद र घोडाको टापले गुन्जिरहेको छ। तर अध्याय 4 पछि अर्जुनको मन गहिरो सोचमा डुबेको छ। उनको हृदयमा एउटा प्रश्न बाँकी छ, कर्म सन्यास र कर्मयोग बीच वास्तविक फरक के हो? अर्जुन श्री कृष्णतर्फ फर्किन्छन्, भावपूर्ण स्वरमा भन्छन्, हे केशव, तपाईले कर्म सन्यासको महिमा पनि बताउनुभयो, कर्मयोगको महत्त्व पनि बताउनुभयो। यी दुई मध्ये वास्तवमै श्रेष्ठ मार्ग कुन हो? कृपया मलाई स्पष्ट पारिदिनुहोस्। श्री कृष्ण गहिरो दृष्टिले अर्जुनलाई हेर्नुहुन्छ र शान्त स्वरमा उत्तर दिनुहुन्छ, हे अर्जुन, कर्म सन्यास र कर्मयोग दुवैले मोक्षतर्फ लैजान्छन्। श्री कृष्ण भन्नुहुन्छ, तर कर्मयोग कर्म सन्यास भन्दा श्रेष्ठ छ। जो कसैलाई न घृणा गर्छ न अत्याधिक चाहना राख्छ, उही साँचो सन्यासी हो। अर्जुन अब बुझ्न थाल्छन्, सन्यास वस्त्रको नाम होइन, सन्यास मनको अवस्था हो। श्री कृष्ण अझै स्पष्ट पार्नुहुन्छ, कर्मयोगमा स्थिर योगी कर्म गर्दै पनि बाधिँदैन। ऊ फलको आशा नगरी कर्म गर्छ। यसरी ऊ कर्म सन्यास र कर्मयोग दुवैमा स्थित हुन्छ। अन्त्यमा श्री कृष्ण भन्नुहुन्छ, साँचो सन्यास र साँचो कर्मयोग एउटै लक्ष्यमा पुग्छन्। अर्जुन अझै जिज्ञासु छन्। उनी सोध्छन्, हे प्रभु, यस्तो योगीले आफ्नो दिन कसरी बिताउँछ? ऊ समाजसँग कसरी व्यवहार गर्छ? श्री कृष्ण मुस्कुराउनुहुन्छ र शान्त रूपमा भन्नुहुन्छ, योगी आफ्ना कर्तव्यहरू गर्छ, तर कर्मको फलमा आसक्ति राख्दैन। ब्राह्मण होस् या पशु, मित्र होस् या शत्रु, साँचो सन्यासी र योगी सुख र दुःख, लाभ र हानि, प्रशंसा र निन्दा सबैलाई समान रूपमा स्वीकार गर्छ। यसैले त्यसले पाप जम्मा गर्दैन। अब श्री कृष्ण ध्यान र मानसिक शुद्धताको कुरा सुरु गर्नुहुन्छ। योगीले आफ्नो मनलाई ध्यानमा राख्छ। उसको दृष्टि भित्रै केन्द्रित हुन्छ। उसका प्राण संयमित हुन्छन्। इन्द्रियबाट आउने सुख र दुःखले त्यस्तो योगीलाई छुँदैन। ऊ योगमा स्थिर हुन्छ, शान्त र द्वन्द्वमुक्त। उसको चेतना ब्रह्मासँग एकरूप हुन्छ। अब अर्जुन बुझ्न थाल्छन्, कर्म छोड्नु होइन, आसक्ति छोड्नु नै साँचो मार्ग हो। अब श्री कृष्ण भन्नुहुन्छ, योगीले शरीर, मन र बुद्धिलाई नियन्त्रणमा राखेर कर्म गर्छ। यसरी ऊ आत्मशुद्धि प्राप्त गर्छ। यसपछि उहाँ भन्नुहुन्छ, ऊ समान दृष्टि राखेर सबै प्राणीप्रति प्रेम देखाउँछ। यसरी ऊ संसारमा भलाइ फैलाउँछ। अर्जुनले अब स्पष्ट महसुस गर्छन्, साँचो सन्यास बाहिरी कर्म त्याग होइन, यो भित्री मन र दृष्टिको स्थिरता हो। श्री कृष्ण भन्नुहुन्छ, जो आफ्नो मन, वचन र शरीरलाई नियन्त्रणमा राख्छ, ऊ ब्रह्मासँग एकरूप हुन्छ। इन्द्रियबाट आउने सुखले उसलाई असर गर्दैन। यसरी उसले मोक्ष प्राप्त गर्छ। श्री कृष्ण समान दृष्टिको महत्त्व पनि बताउनुहुन्छ।
ज्ञानी व्यक्ति ब्रह्माण्ड, गाई, हात्ती, कुकुर र अन्य सबै प्राणीलाई एकै दृष्टिले हेर्छ। जसको मन समभावमा स्थिर छ, उसले ब्रह्मालाई पहिल्यै प्राप्त गरिसकेको हुन्छ। अर्जुनको मन बिस्तारै शान्त हुँदै जान्छ। अब अर्जुन बुझ्न थाल्छन्, कर्म छोड्नु मात्र योग होइन, सजगता साथ कर्म गर्नु नै योग हो। कर्म सन्यास र कर्म योगको वास्तविक अर्थ उनलाई स्पष्ट हुँदै गएको छ। अर्जुन अब आफ्नो मनमा शान्ति महसुस गर्न थाल्छन्। रणभूमि अझै धुलोले भरिएको छ, तर अर्जुनको मन अब स्पष्ट भएको छ। श्री कृष्ण कर्मयोग र सन्यासको गहिरो अर्थ खुलाउँदै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, हे अर्जुन, जो इन्द्रियबाट आउने सुख र दुःखमै रमाउँछ, उसको मन कहिले स्थिर हुँदैन। ज्ञानीले यी सुखहरू क्षणिक हुन् भन्ने जान्छ, तर त्यसमा बाधिँदैन। जो आफ्नो काम र क्रोधलाई नियन्त्रणमा राख्छ, उही साँचो योगी हो। ऊ बाहिरी सुखमा होइन, आफ्नो भित्री आनन्दमा स्थिर हुन्छ। अर्जुन ध्यान दिएर सुनिरहेका छन्। श्रीकृष्ण अगाडि भन्नुहुन्छ, जब चेतना ब्रह्मसँग एक हुन्छ, त्यसपछि पाप नष्ट भइसकेको हुन्छ। मनका द्वन्द्वहरू जरादेखि काटिएका हुन्छन्। यस्तो योगीले ब्रह्म निर्वाण पाउँछ। यो अवस्था मृत्युपछि मात्र होइन, यही जीवनमै अनुभव गर्न सकिन्छ। अर्जुनको मन अझ गहिरो शान्तितर्फ जान्छ। श्री कृष्ण फेरि स्पष्ट गर्नुहुन्छ, ऋषि, संयमी र सिद्ध जो काम र क्रोध त्यागेका छन्, आत्मालाई चिनेका छन्, उनीहरू ब्रह्म निर्वाणमा स्थिर हुन्छन्। सत्य र स्थिरता बाहिरी होइन, यो भित्री अनुभव हो। यो आनन्द स्थायी, शान्त र द्वन्द्वमुक्त हुन्छ। श्री कृष्ण अब ध्यानको महत्त्व बताउनुहुन्छ। योगीले इन्द्रियलाई नियन्त्रणमा राख्छ, दृष्टि भित्री केन्द्रमा स्थिर हुन्छ, प्राण संयमित हुन्छ। जो भय, इच्छा र क्रोधबाट मुक्त हुन्छ, ऊ स्थिर योगमा हुन्छ। ऊ शान्त, द्वन्द्वमुक्त र ब्रह्मासँग एकरूप हुन्छ। अर्जुन बुझ्न थाल्छन्, कर्म छोड्नु मात्र योग होइन, मनको स्थिरता र आत्मशुद्धि नै साँचो योग हो। श्री कृष्ण भन्नुहुन्छ, जो आफ्नो सबै कर्म ब्रह्मामा अर्पण गर्छ, उसले शान्ति, मोक्ष र आत्मज्ञान पाउँछ। ऊ संसारमा भलाइ फैलाउँछ, द्वन्द्व उत्पन्न गर्दैन। यस्तो व्यक्ति साँचो सन्यासी र योगी हो। अब समान दृष्टिको महत्त्व सुनिन्छ। ज्ञानीले ब्रह्माण्ड, गाई, हात्ती, कुकुर र सबै प्राणीमा समान दृष्टि राख्छ। जसको मन समभावमा स्थिर छ, उसले ब्रह्मा प्राप्त गरिसकेको हुन्छ। अर्जुनको मन पूर्ण रूपमा खुल्न थाल्छ। उनी बुझ्छन्, कर्म छोड्नु बाहिरी रूपले होइन, साँचो सन्यास भनेको आसक्ति बिनै कर्म गर्नु, इन्द्रिय र मनलाई नियन्त्रणमा राख्नु र भित्री शान्तिमा स्थिर हुनु हो। श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, यस मार्गमा धैर्य, ध्यान, समर्पण र ज्ञान आवश्यक छन्। जो यी चारमा दृढ हुन्छ, उसले मोक्ष पाउँछ। यसरी कर्म सन्यास योग जीवनको साँचो मार्ग हो। यो मार्ग कठिन भए पनि फल मिठो हुन्छ। योगी बाहिरी सुख दुःखको चाप बिना जीवन बिताउँछ। ऊ आत्मिक आनन्दमा रहन्छ र संसारमा भलाइ फैलाउँछ। अर्जुन बुझ्छन्, कर्म सन्यास योग केवल सिद्धान्त होइन, यो जीवनमै अभ्यास गर्न सकिने मार्ग हो। स्थिर चेतना र भित्री शान्तिको मार्ग हो। रणभूमि उही छ, तर अर्जुनको मन परिवर्तन भएको छ। उनी बुझ्छन्, कर्तव्य र धर्म बीचको द्वन्द्व चेतनाको स्थिरतामा अन्त हुन्छ। अब उनी केवल बाहिरी युद्धमा होइन, आत्मिक युद्धमा पनि विजय भएका छन्। भगवद् गीता अध्याय 6, ध्यान योग। कुरुक्षेत्रको रणभूमि अझै शङ्खनाद र हात्ती घोडाको टापले गुन्जिरहेको छ, तर अर्जुनको मन अध्याय 5 पछि स्थिर छ। उनी गहिरो ध्यानमा छन्, कर्मसन्यास र कर्मयोग बुझिसकेको छन्, तर ध्यान योगको मार्ग अझै स्पष्ट छैन। अर्जुन श्री कृष्णतर्फ हेर्छन्। उनको स्वर हल्का तर भावपूर्ण छ। अर्जुन भन्छन्, हे केशव, मैले कर्म सन्यास र कर्मयोगको महिमा बुझे, तर ध्यान योगको मार्ग के हो? कसरी योगी आफ्नो मन र चेतना स्थिर राख्छ? कसरी उसले भित्री शान्ति र मोक्ष पाउँछ? श्री कृष्ण गहिरो दृष्टिले अर्जुनलाई हेर्नुहुन्छ। उहाँको स्वर शान्त र शक्तिशाली छ। श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, साँचो सन्यास बाहिरी वस्त्र वा शरीर छोड्नमा छैन। कर्म छोडेपछि मात्र सन्यास हुँदैन। साँचो सन्यास भनेको कर्ममा आसक्ति नहुने, मन, बुद्धि र प्राणलाई नियन्त्रणमा राखेर कर्म गर्नु हो। जो आफ्नो कर्ममा निर्लिप्त हुन्छ, उनै साँचो सन्यासी हो। यसलाई ध्यान योग भनिन्छ। अर्जुन गहिरो ध्यानमा डुब्छन्। उनको मनले प्रश्न गर्छ। अर्जुन सोध्छन्, हे प्रभु, यस्तो योगीको जीवन कस्तो हुन्छ? ऊ समाजसँग कसरी व्यवहार गर्छ? ऊ संसारमा हुँदा पनि भित्री शान्तिमा कसरी रहन्छ? श्री कृष्ण मुस्कुराउनुहुन्छ। योगी संसारमा रहन्छ, तर संसार उसको हृदयमा बाँधिँदैन। ऊ कर्म गर्छ, तर फलको आसक्ति राख्दैन। सत्य र असत्य, लाभ र हानि सबैमा ऊ समान दृष्टि राख्छ। शत्रु, मित्र, ब्राह्मण वा पशु सबैमा उही समान भाव हुन्छ। यसरी ऊ संसारमा रहँदा पनि द्वन्द्वको प्रभावबाट मुक्त हुन्छ। अर्जुन अझ बुझ्न चाहन्छन्, हे प्रभु, ध्यान योग अभ्यास गर्दा शरीर, मन र प्राण कसरी संयमित राखिन्छ? कसरी ध्यानमा स्थिर रहन्छ? श्री कृष्ण विस्तारपूर्वक भन्नुहुन्छ, योगीले आफ्नो रथ वा शय्यालाई सफा, स्थिर र शुद्ध स्थानमा राख्छ। योगीले मन, वचन र शरीरलाई नियन्त्रणमा राखेर ध्यान अभ्यास गर्छ। अर्जुन, आहार, निन्द्रा, काम र मनोरञ्जन सन्तुलित राख्नु जरुरी छ। यो सन्तुलन बिना ध्यान योग सम्भव छैन। मन स्थिर भएको योगी भित्री शान्ति अनुभव गर्छ। ऊ संसारमा रहँदा पनि द्वन्द्वबाट मुक्त हुन्छ। अर्जुन बुझ्न थाल्छन्, ध्यान योग केवल आसन वा प्राण नियन्त्रण होइन। यो मन, बुद्धि, प्राण र कर्मको संयम हो। भित्री स्थिरता र समान दृष्टिको अभ्यास हो। श्री कृष्ण भन्नुहुन्छ, जो योगी आत्मा र ब्रह्मसँग एक हुन्छ, उसले मोक्ष पाउँछ। साँचो योगी सुख दुःख, लाभ हानि, प्रशंसा आलोचना सबैमा स्थिर रहन्छ। यसैले योगी संसारमा रहँदा पनि ब्रह्मसँग एकरूप हुन्छ। अर्जुन अब बुझ्न थाल्छन्, ध्यान योग केवल बाहिरी अभ्यास होइन, यो भित्री स्थिरता र आत्मशुद्धिको मार्ग हो। रणभूमि अझै शङ्खनाद र घोडाको टापले गुन्जिरहेको छ, तर अर्जुनको हृदय अब शान्त छ। ध्यान योगको मार्ग बुझ्दै उनी गहिरो भावमा छन्। श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, साँचो योगीले आफ्नो मन, वचन र शरीरलाई सुसङ्गत राख्छ। सुख दुःख, लाभ हानि, प्रशंसा आलोचना सबैमा स्थिर रहनु नै ध्यान योगको लक्ष्य हो। अर्जुन गहिरो प्रश्न सोध्छन्, हे प्रभु, यस्तो योगी संसारसँग कसरी व्यवहार गर्छ? ऊ बाहिरी काममा हुँदा पनि भित्री शान्तिमा कसरी रहन्छ? श्री कृष्ण मुस्कुराउनुहुन्छ, योगी संसारमा रहन्छ, तर संसार उसको हृदयमा बाँधिँदैन। ऊ कर्म गर्छ, तर फलको आसक्ति राख्दैन। ऊ शत्रु, मित्र, परिवार र सबै प्राणीमा समान दृष्टि राख्छ। यसरी ऊ संसारमा रहँदा पनि द्वन्द्वको प्रभावबाट मुक्त हुन्छ। ऊ न घृणा गर्छ, न लालसा पाल्छ, न द्वेष बोकेको हुन्छ। अर्जुन अझै बुझ्न चाहन्छन् र भन्छन्, हे प्रभु, अभ्यास गर्दा ध्यान योगको अवस्था कस्तो हुन्छ? कसरी योगी स्थिर ध्यानमा रहन्छ? श्री कृष्ण विस्तारपूर्वक भन्नुहुन्छ, योगीले आफ्नो रथ वा शय्यालाई सफा, स्थिर र राम्रो स्थानमा राख्छ। मन, वचन र शरीरलाई नियन्त्रणमा राखेर ध्यानमा रहन्छ। सन्तुलित आहार, निन्द्रा, काम र मनोरञ्जन जरुरी छ। यी सन्तुलित भएमा योगी भित्री शान्ति अनुभव गर्छ। ऊ बाहिरी संसारमा हुँदा पनि द्वन्द्व र भ्रमबाट मुक्त हुन्छ। अर्जुन बुझ्न थाल्छन्, साँचो योग केवल आसन र प्राण नियन्त्रण होइन, यो मन, बुद्धि, प्राण र कर्मको संयम हो। भित्री स्थिरता र समान दृष्टिको अभ्यास हो। श्री कृष्ण भन्नुहुन्छ, जो योगी आत्मा र ब्रह्मसँग एकरूप हुन्छ, उसले मोक्ष पाउँछ। ऊ सुख दुःख, लाभ हानि, प्रशंसा आलोचना सबैमा स्थिर रहन्छ। यसरी योगी संसारमा रहँदा पनि ब्रह्मसँग एकरूप हुन्छ। यस्तो योगी संसारमा रहँदा पनि आत्मा र चेतनामा स्थिर अनुभव गर्छ। ऊ द्वन्द्वहीन, शान्त र स्वतन्त्र हुन्छ। अर्जुन अब बुझ्छन्, ध्यान योग केवल अभ्यास र अनुशासन मात्र होइन, यो भित्री स्थिरता, आत्मशुद्धि, समान दृष्टि र भित्री शान्तिको मार्ग हो। श्री कृष्ण अन्तिम उपदेश दिनुहुन्छ, हे अर्जुन, ध्यान योगको मार्गमा धैर्य, स्थिरता, समर्पण र ज्ञान आवश्यक छ। जो नियमित अभ्यास र अनुशासनसँग ध्यान योग गर्छ, उसले मोक्ष पाउँछ। योगी संसारमा भलाइ फैलाउँछ, आत्मा शुद्ध हुन्छ र द्वन्द्वरहित जीवन बिताउँछ। यस्तो योगीले जीवनमा स्थायी आनन्द अनुभव गर्छ र साँचो विजय हुन्छ। अर्जुनको हृदयमा अब स्पष्टता छ। रणभूमि उही छ, तर अर्जुनको मन अब शान्त र स्थिर छ। उनी बुझ्छन्, साँचो विजय बाहिरी युद्धमा होइन, आन्तरिक युद्धमा प्राप्त हुन्छ। ध्यान योगले उनको चेतना, मन र आत्मालाई स्थिर बनाइदिएको छ। र यससँगै अध्याय 6 समाप्त हुन्छ।